दर्शकवृन्द नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले युवराज सफल पौडेललाई हदैसम्मको कारबाही गर्न सांसदमा माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद बडुले संसद सदन समक्ष आफ्नो गम्भीर धारणा राख्न चाहेको उल्लेख गर्दै निज सफलले आफ्नो चरित्र हत्या गरेकाले सभामुख मार्फत कारबाहीका लागि सिफारिसको ध्यान आकर्षण गराएका छन्। वैशाख 5 गते एक आम सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार सिन्धुली निवासी युवराज पौडेल सफलले दोहोरो नागरिकता लिएको भन्दै पूर्व मन्त्री सहित 12 जना विरुद्ध गृह मन्त्रालयमा उजुरी दिएको समाचार छापिएको र त्यसमा आफ्नो नाम समेत जोडिएको सम्प्रेषित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छन्। उनले भने, मेरो सन्दर्भमा यस्तो आरोप पूर्णतया झुटा, आधारहीन र दुराशययुक्त प्रायोजित समाचारप्रति म गहिरो दुःख खेद प्रकट व्यक्त गर्दछु, विरोध जनाउँदछु र घोर भर्सना गर्दछु बताएका छन्। म माथि लगाइएको उक्त आरोप पुष्टि गर्न म ठूलो चुनौतीका साथ चुनौती दिन चाहन्छु। उनले अगाडि भने, यसरी सम्प्रेषित समाचारले म जिम्मेवार नागरिकको प्रतिष्ठामा गम्भीर चोट पुर्याएको छ भने मैले पटक पटक मेरो सार्वभौम मुलुकको मन्त्री परिषदको जिम्मेवारी निभाइसकेको सन्दर्भमा मेरो देशको स्वाभिमानमाथि समेत अपूरणीय क्षति पुर्याउन सक्ने भएकाले यस्ता तथ्यहीन कुरा उजुरीकर्ता र त्यस सत्य तथा खोजी नगरी आचार संहिता विपरीत र दुरुस्त दशायुक्त तथ्यहीन समाचार सम्प्रेषकहरूप्रति समेतलाई यथाशीघ्र छानबिन गरी हदैसम्मको कानुनी कारबाही गरी पाऊँ र सांसदलाई जानकारी गराउन समेत सभामुख मार्फत नेपाल सरकार सम्बन्ध पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल सिकिस्तै भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालको आइसियुमा भर्ना भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई एम्स अस्पतालका पल्मोनरी क्रिटिकल केयर तथा स्लिप मेडिसिन विभागका प्रमुख प्रवक्ता डाक्टर अनन्त मोहन र आइसियु विज्ञ डाक्टर पुनित मिश्रको टोलीले उपचार गरिरहेको छ। अस्पतालले सबै स्वास्थ्य परीक्षण गर्ने र 2-3 दिनपछि नर्मल बेडमा सार्ने जानकारी दिएको नयाँ दिल्लीमै रहेका राष्ट्रपतिका निजी चिकित्सक डाक्टर नीरज बमको भनाई उद्धृत गर्दै प्रेस संयोजक खिला कार्कीले जानकारी दिएका हुन्। दर्शकबिन, तपाईँहरूले गर्नुभएको उपचार विधि उत्कृष्ट थियो। हाम्रो नियम प्रोटोकल अनुसार हामी सबै कुराको परीक्षण आफ्नै ढङ्गले गर्छौँ, एम्सका चिकित्सकहरूले डाक्टर बमसँग भनेका हुन्। माइक्रो लेभलमा एनालाइसिस गर्छौँ, 2-3 दिनमा नर्मल बेडमा सार्ने उनले बताएका छन्। यस्तै दर्शक महानुभावहरू, अन्ततः राष्ट्रपति रामचन्द्र पौडेल सिकिस्तै भएको खबर आएको छ। तर यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अवस्था गम्भीर नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पहलमा राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि भारतको नयाँ दिल्ली पठाएको बताएका हुन्। नेपालमा स्वास्थ्य गम्भीर भएपछि त्रिवि शिक्षण अस्पतालका चिकित्सकहरूले पनि एकपटक सुविधा सम्पन्न ठाउँमा लैजान भनेकाले राष्ट्रपतिलाई भारत पठाइएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। राष्ट्रपति अस्वस्थ हुनुभएको हो, तर अस्वास्थ्य भने गम्भीर होइन। आज बिहान पनि सुधार हुँदै थियो उनले भने, तर डाक्टरहरूबाट राम्रो प्रकरण भएको ठाउँमा जाँदा ठिक हुन्छ भन्ने सुझाव आएको बताएका छन्। राष्ट्रपति पौडेलले पनि नेपालमै उपचार गरेर निको हुने इच्छा राखेको पनि उनले सुनाएका छन्। तर उहाँ राष्ट्रपतिले म यही निको हुन्छु भन्नुभएको थियो उनले भने, तर मैले डाक्टरले जे भन्छन् मान्नुपर्छ भनेका थियौँ, छिट्टै उहाँ स्वास्थ्य लाभ गरेर आउनुहुन्छ उनले बताएका छन्। दिल्ली लगिएका पौडेलको अहिले एम्स अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले एम्सको आइसियुमा उपचार गरेर राखेर उपचार भइरहेको जानकारी प्राप्त भएको हो।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सबै दल मिलेर आफूहरूलाई खेदो खनिरहेको आरोप लगाएका छन्। चितवनमा भएको चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। उनले आफू हजार हन्डर खाए पनि उठ्न सक्ने क्षमता राखेको दावी समेत गरेका छन्। आफूमाथि उठेका प्रश्नको जवाब दिँदा दिँदा थाकेको उनले बताउँदै लामिछानेले तर्साउने र पैसा छर्नेहरूबाट सचेत हुन समेत मतदातालाई आग्रह गरेका छन्। भाग्य र विपक्षी दुवैले दुःख दिएको भन्दै रवि लामिछानेले हरेक चिजको सामना गर्न तयार रहेको बताएका हुन्। साथै उनले परिवर्तनको लहर हेर्न चाहनेहरूलाई चितवन आउन अपिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष चुनावी सभा भोलि हुँदैछ। दर्शक महानुभावहरू, अन्तत स्वार्थीहरूलाई भोट नदिन उपनिर्वाचनमा रवि लामिछानेले आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यदुवंशी मुसलको संज्ञा दिएका छन्। बुधबार काठमाडौँमा पार्टी निकट विद्यार्थी सङ्गठन अनि राष्ट्रिय ब्युरोले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण नै वामपन्थी कम्युनिस्टमा मुसल पैदा भएको बताएका हुन्। ओली प्रवृत्तिमा आफूलाई फाइदा हुने सिद्धान्त, आफू विचार र आफ्ना समर्थक मात्रै असल हुन्, अरू सबै शत्रु हुन् भन्ने कुरा हाबी भएको उनको भनाइरहेको छ। उनले राम्रो पार्टी र राजनीति बिगार्ने काम केपी शर्मा ओलीले संसद विघटन गरेर सुरु भएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले वैकल्पिक राजनीतिको नाउँमा आज ओली प्रवृत्तिका मनसपत्रहरू सडकमा नेता बनेर हिँडिरहेको आरोप समेत लगाएका छन्। अनुशासनहीनता र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा हुँदा नराम्राहरूले जित्ने तर्क उनको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। परिवर्तनमा योगदान गर्नेलाई अपराधी भनिए काङ्ग्रेस, नेकपा एमाले कोही पनि नबाँच्ने नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले मुलुकको परिवर्तनका लागि योगदान गर्नेहरूलाई अपराधीकरण गर्न खोजिए दुर्दशा निम्तिने चेतावनी दिएका छन्। जनप्रचारक प्रचार तथा प्रकाशन प्रणालीले बुधबार काठमाडौँमा आयोजना गरेको राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सञ्चारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा उनले परिवर्तनका अगुवाहरूलाई अपराधी घोषणा गर्न खोजिए नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका कोही पनि नेता नबाँच्ने स्पष्ट पारेका छन्। उनले एकात्मबद्ध भएर सङ्कटलाई निकास दिन आफ्नो पार्टी त्याग तयार रहेको जिकिर गर्दै अहिलेको राज्य प्रणालीले जनचाहनाको प्रतिनिधित्व गर्न नसकेको प्रति सिङ्गो समाज समाप्रष्ट रहेको बताएका छन्। फरक प्रसङ्गमा उनले मुलुकमा राजनीतिक स्थिर हुन नसकेको कारण अनेक समस्या उत्पन्न भएको बताउँदै विप्लवले कुनै पनि एक सरकारले पूर्णकालीन काम गर्न नपाउने गरी मुलुकमा राजनीतिक अस्थिरता देखाएको र यसको असर मुलुकको आर्थिक लगायतका विभिन्न क्षेत्रमा समेत देखा परेको बताएका छन्। अहिले पनि पछिल्लो निर्वाचनपछि सरकारले पूर्ण आयकर पाउन नपाउँदै सरकार परिवर्तनको खेल सुरु भइसकेको उनले बताएका छन्। पछिल्लो 15 वर्ष मुलुकको नेतृत्वमा बसेकाहरूले देशलाई अगाडि बढाउन नसकेको आरोप लगाउँदै उनले मुलुकको राज्य प्रणाली सङ्कटग्रस्त भए उद्धारका नाममा आउने विदेशी शक्तिहरूले सम्पूर्ण देश नै कब्जा गर्ने खतरनाक रहेको नेत्रविक्रम चन्द विप्लवले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी आएको छ। ठूला गफ हान्नेहरूको असलियत देखिँदैछ भन्दै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठूला गफ हान्नेहरूको असलियत देखिएको टिप्पणी गरेका छन्। तनहुँमा आयोजित कार्यक्रममा मङ्गलबार क्याबिनेटले गरेको निर्णयलाई लिएर प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएका बेला गरेको ठेक्का सम्झौता रद्द गर्नुको पछाडि गहिरो कुरा रहेको तर्क गरेका हुन्। भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्नु आफूले सो निर्णय लिएको उनको भनाइरहेको थियो। उनले भने।